नमस्कार आत्मीय मित्रहरू, आज म तपाईहरुलाई जात के हो, यसको विभाजन कसरी भयो, के जन्मको आधारमा जातको निर्धारण हुन्छ, स्वधर्म र परधर्ममा के अन्तर छ, स्वधर्मको पालना नगरिएमा के हुन्छ, परम सिद्धिको प्राप्तिमा यसको भूमिका कस्तो रहन्छ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। यो भिडियो हेरेर यसको अभ्यास जीवनमा उतार्दै जन्म लिनुको उद्देश्य पूरा गर्नुहुनेछ भन्ने कुरामा विश्वास राख्दछु। आत्माको जागृति, कुण्डलिनी जागरण, परम सिद्धि, आर्थिक सम्पन्नता, शारीरिक स्वास्थ्य लगायतका अनगिन्ती ज्ञानको लागि यो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी पुनः खोज्ने झन्झटबाट मुक्त हुन बेल आइकन दबाउनु हुनेछ भन्ने विश्वास लिएको छु। कृपया यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। व्यक्तिको आफ्नो स्वभाव अनुसार वर्ण अर्थात् जातको विस्तार हुने गर्दछ। व्यक्तिले जस्तो कर्म गर्दछ सोही अनुसार उसको जात हुन्छ। गुण र कर्मको विभाग अनुसार भगवानको रचनालाई चार समूहमा विभाजन गरिएको छ, जसलाई ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र गरी चार वर्णको नामाकरण गरिएको छ। जन्मको आधारमा अर्थात् वंशजको आधारमा जुन विभाजन गरिएको छ त्यो गलत छ। साथै कर्मको आधारमा पनि मानिसको वर्णमा परिवर्तन आउँछ। ब्राह्मण, क्षत्रिय, वैश्यहरूको र शूद्रहरूको कर्म उनीहरूकै स्वभावबाट उत्पन्न गुणहरूद्वारा विभाजन गरिएको छ। यहाँ अनर्थ नबुझियोस् कि यो व्यक्तिले गर्ने कर्मको विभाजनको आधारमा जात विभाजन गरिएको छ, जन्मको आधारमा होइन। र त्यसैले जसले आफ्नो अनुभव वा स्वभावको आधारमा कर्म गर्दछ भने ती व्यक्तिहरूमाथि गरिएको भेदभाव मात्र अन्धविश्वास हो। यो शास्त्रले बताएको छैन। त्यसैले जो मानिसले सम, दम, तप, पवित्रता, क्षमाभाव, सरलता, ज्ञान, विज्ञान, धार्मिकता जस्ता गुणको विकास गरेको छ त्यो ब्राह्मण हो, अर्थात् ती कर्महरू ब्राह्मणको स्वभावद्वारा निर्मित कर्म हो। त्यसै गरी शौर्य, तेज, धैर्य, चतुरता, युद्धमा नभाग्नु, दान दिनु र नेतृत्वको भावना जस्ता गुण भएकाहरू क्षत्रिय हुन्, अर्थात् यी गुणहरू नै क्षत्रियको स्वभावद्वारा निर्मित कर्म हो। खेतीपाती, गाई पालन तथा पशुको रक्षा र व्यापार जस्ता कर्म गर्नेहरू जसको गर्भबाट जन्मिए पनि वैश्य हुन्छन्, अर्थात् यो कर्म वैश्यको स्वभावद्वारा निर्मित कर्म हो। तथा मानिसको सेवायुक्त काम गर्नेहरू शूद्र हुन्, अर्थात् यस्ता कर्म शूद्रको स्वभावद्वारा निर्मित कर्म हो भनेर भगवानले अर्जुनलाई गीतामा बताउनु भएको छ। वर्ण अर्थात् स्वभाव अनुसारको शास्त्रले तोकिदिएको कर्तव्य कर्म गर्नुलाई स्वधर्म भनिन्छ। व्यक्तिको स्वभाव अनुसार हरेकका लागि उसको स्वधर्म पनि फरक फरक नै हुन्छ। सोही अनुसार नै उसको वर्ण निर्माण हुने गर्दछ। वर्ण अनुसारको धर्म शास्त्रले तोकिदिएको छ, जसको पालना गरेर हरेक मानिसहरू परम सिद्धिलाई नै प्राप्त गर्दछन् भने अर्काको लही लहीमा लागेर गरिएको कार्यलाई परधर्म भनिन्छ। स्वधर्म जस्तो सुकै भए तापनि व्यक्ति त्यसको विशिष्ट ज्ञाता हुने गर्दछ भने परधर्म लोभ तथा मोहको कारण गरिन्छ। स्वधर्मको पालनामा मानिस निपुण हुने गर्दछ भने परधर्ममा लागेका मानिसहरू जतिसुकै प्रयास गरे पनि अल्प ज्ञानमा नै अल्झन्छन्। त्यसैले स्वधर्म गुणरहित भए पनि त्याग्नु हुँदैन। यसमा मरेरै गए पनि उसले राम्रो कर्म गर्ने लोकहरूको प्राप्ति गर्दछ, अर्थात् असल कर्म गर्ने शुद्ध शरीरहरूको प्राप्ति गर्दछ। त्यसैले स्वधर्मको पालना गर्दै जीवनभर भौतिक सामग्रीहरूको प्राप्ति गर्दै सशरीर मुक्तिका लागि तयार हुनु नै जीवनको परम लक्ष्य हो। ओम तत् सत् नमः।